यस्तो छ आम्मा, यहाँ ढुङ्गा यत्रो झार्नु परिरहेको छ, धमाधम लाइन्दैछ गेबिङ।
भान्सा।
यस्तो बलियो हुनुहुन्छ।
अब फुटी त गयो।
हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। सो के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म टक्क लाएर श्रमदान जाँदैछु। हिरो भएर त होइन, थोत्रै लुगा लाएर होइन, गाह्रो छ नि आज मलाई। अनि टक्क आज वेदरको कुरा गर्नुपर्दा घाम लागेको छैन, पुरै हुस्सै लागिरहेको अवस्था। अनि यस्तो दामी यहाँ सिमलको फुल पनि फुलेको छ, यस्तो होइन। अनि यसको डाना यस्तो झर्दो रहेछ। यो चाहिँ केले खाँदो रहेछ भन्दा पनि यहाँ बाख्राहरूले खान्छ, मेरो बाख्राहरूले। यो माथि यति धेरै फुलेको छ, आमा कस्तो दामी छ। अनि यतातिर लाग्नुपर्ने हुन्छ श्रमदान आज। ल हाम्रो श्रमदान सुरु भइसक्यो होइन। उता चाहिँ दाइहरूले टक्क मिलाउनु हुँदैछ। यस्तो छ, यता तल ढुङ्गा झार्ने काम भइरहेको छ। अवस्था यस्तो, पन्जा पनि ल्याउनु बिर्सियो, मास्क पनि सबै बिर्सिएर तनाव हो। यस्तो ढुङ्गा ओसार्दैछौँ हामी। यहाँ चाहिँ टक्क लाएर गिबिङ लाउनु पर्ने हुन्छ। दाइहरू हुनुहुन्छ अनि यता दिदीहरू भतिज्नेहरूले ढुङ्गा झार्ने काम भइरहेको छ। यस्तो धुलो छ। यता हाम्रो दाइ, यता पनि खतरा भ्लगर हो नि फेरि हाम्रो दाजु। ल यता छ हाम्रो छोरीले दिँदैछ है। यता यस्तो ठाउँमा ढुङ्गा झार्ने काम भइरहेको छ, तर मास्क बिर्सेर यस्तो भइरहेको छ, चट रुगा लाग्ला लाग्ला जस्तो भइरहेको छ अहिले नै। आमा यस्तो ठाउँदेखि ढुङ्गा झार्नु परिरहेको छ। अँ हो, यो पारा हो नि त, दामी तरिकाले ढुङ्गा झार्दैछ। यस्तो छ आम्मा, यहाँ ढुङ्गा यत्रो झार्नु परिरहेको छ। ढुङ्गा त्यति धेरै छैन नि त फेरि यता। ल यस्तो छ। अनि यहाँ माथि चाहिँ दाईहरू हुनुहुन्छ, टक्क जाली मिलाउँदै हुनुहुन्छ होइन, टक्क लगाएर। आज चाहिँ यहाँ हाम्रो दह्रो तरिकाले श्रमदान चलिरहेको छ, यस्तै चलिरहेको छ हाम्रो चाहिँ आज। ल यहाँ हाम्रो गेबिङ तार बान्ने क्रम जारी छ। यहाँ दाजुले सिक्नु हुँदैछ है यो तरिकाले, फर्स्ट टाइम हो आज होला।
म सिक्दैछु, यहाँ सिकाउँदैछु यसलाई कसरी।
कहाँ सिकाउँदैछु, यहाँ हाम्रो दाइले सिक्दैछ आज।
ल एकछिन हामी पनि
गेबिङ बनाउने यहाँ काम हाम्रो चल्दैछ। यहाँ हाम्रो दाजु चाहिँ अलिक भर्खर भर्खर सिकाउनु पर्नुभयो कि, अघिदेखि दिँदैछ हाम्रो दाजुले।
लास्टिङ हुँदैछ हाम्रो पनि। ए निसामाइली पछि खाएको सक्छ ढ्याप्पा। ए म कोना पहिला दिमाग ठिक ठिक।
ल एउटा चाहिँ यहाँ टक्क रेडी भइसक्यो, यहाँ एउटा हुँदैछ रेडी।
यो फुटाएर
ए मैले त देखेकै पो थिइनँ, यहाँ दाइले चुताउनु भएछ नि त। बिजोक यस्तो कस्नु भएछ फेरि बल भए भरको बल लाएर अब फेरि यो पनि चुताउनु हुन्छ नि म।
यस्तै
ओ पिलास माइलाई टोय ए छिवा पिलास र हुक वेइ सिसो
ल हाम्रो गेबिङ टक्क लाएर यहाँ रेडी। अब चाहिँ भर्नु बाँकी छ। यस्तो छ हाम्रो भर्ने दाजुहरू यता हुनुहुन्छ है, कडा हुनुहुन्छ नि फेरि। यता चारजना हाम्रो दाजु, यता दाजु हेर्नु क्या त्यस्तो भनेर हुन्छ त्यही। अब ढुङ्गा ओसार्नु पर्ने हुन्छ। ल यहाँ लाउनु पर्ने हो। यस्तो छ। ल यहाँदेखि तल चाहिँ यस्तो छ है। आम्मा गेबिङ लगाइसकेपछि चाहिँ यो भट्किन्छ जस्तो लाग्दैछ मलाई। ल हाम्रो गेबिङ यता भुक्लोन डाँडा भयो त नि दाजु। ल यस्तो दामी भइरहेको छ यहाँ, धमाधम लाइन्दैछ गेबिङ।
भान्सा आयो। ल छोड्नु दाजु, गरम बिस्तारै यो बिग्रिन्छ ल, आरामले।
अँ यता चाहिँ भरिसकेछ, यता खाली नै छ है अलिक हाम्रो।
मसिनो पनि ल्याउनु न हौ, ठुल्ठुलो मात्रै ल्याउनु।
आम्मा ओसार्दा ओसार्दा त बिजोग भइयो त आज त।
ढुङ्गो सकिसक्यो यहाँ। अँ बोकौँ बोकौँ, यस्तो दामी बोक्ने हो नि त नि। यहाँ तल यति धेरै ढुङ्गा थियो, सकियो। हाम्रो दाजुले फुटाउनु हुँदैछ ढुङ्गो हो। दिउँ है दाजु, झ्याम कि झ्याम हानिदिउँ।
हानिदिएको त नि भाइ, ऊ हुँदैन,
अँ ठोकिदिउँ ठोकिदिउँ न।
सकिएको नि।
हाम्रो दाजु फेरि यस्तो बलियो हुनुहुन्छ।
अब फुटी त गयो खोइ सासा।
ल फाइनली अब चाहिँ ठ्याक्कै 5वटा गेमिङ सकियो अनि टक्क छुट्टी भयो आज हाम्रो। अवस्था यस्तो छ, टक्क लगाएर अब चाहिँ हामी गाडीमा जानुपर्ने हुन्छ। यस्तै छ है हाम्रो, मेरो हालत यस्तो भइरहेको छ दाजु। ल हाम्रो अवस्था यस्तै छ होइन आजको दिन।
ल ए कान्छा ल।
अब चाहिँ हामी टक्क लगाएर गाडीमा जानुपर्ने हुन्छ नि त, हिँड्नु परेन।
आमामा।
ल अब चाहिँ गाडीमा पस्ने।